साथीहरू नमस्कार। शिक्षक सेवा आयोग 2083 को नमुना सेटमा फेरि पनि तपाईहरुलाई स्वागत छ। यो निम्न माध्यमिक तहको पाठ्यक्रम अनुसार तयार गरिएको यो सामग्रीमा हजुरहरूलाई यदि नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। यदि हजुरहरूलाई मन पर्यो भने अरू साथीहरूलाई भन्नुहोला र मन परेन भने मलाई भन्नुहोला है त साथीहरू। ल आजको सेट सुरु गर्न चाहन्छु। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? जनकपुर, हेटौँडा, इटहरी, घोराई। ल साथीहरू, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका को हो त? यसको सही उत्तर रहेको छ घोराई उपमहानगरपालिका हो। अनि यो चाहिँ दाङ जिल्लामा पर्छ है त साथीहरू। ल त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? यसको 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 2 वर्ष। ल कति वर्षको हुन्छ साथीहरू, लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ 4 वर्ष है त साथीहरू। त्यस्तै गरेर शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याइएको छ? 15 अङ्क, 10 अङ्क, 20 अङ्क, 5 अङ्क। कति अङ्क हो त साथीहरू? यो सबभन्दा इम्पोर्टेन्ट प्रश्न पनि हो र यसको एन्सर के हुन सक्छ लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर हो 15 अङ्क छुट्याइएको छ है त। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, विद्यालय, यो चारवटा मध्ये कुन मिल्दैन त साथीहरू? शिक्षक, विद्यार्थी, प्रधानाध्यापक र विद्यालय मध्ये कुन चाहिँ मिल्दैन? ल यो आइक्यू क्वेसन अन्तर्गतको क्वेसन हो। ल यसलाई फटाफट मिलाउनुहोस् त। ल कमेन्ट बक्समा कमेन्ट कुदाउनुहोस्। यसको सही उत्तर रहेको छ विद्यालय। किन त विद्यालय भने यहाँ नोटमा छ, अन्य सबै सजीव हुन् अनि मानिस हुन् भने विद्यालय चाहिँ भौतिक संरचना हो, स्थान हो, त्यसैले यो विद्यालय मिल्दैन है त साथीहरू। त्यस्तै अर्को प्रश्न छ, यदि एउटा लाइनमा श्याम अगाडिबाट 11औं स्थानमा छ र पछाडिबाट 20औं स्थानमा छ भने उक्त लाइनमा जम्मा कतिजना छन्? ल है साथीहरू, यो पनि आइक्यू क्वेसन हो। 31 जना, 29 जना, 30 जना, 32 जना। यसको सही उत्तर के हुन सक्छ त साथीहरू? ल कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस्। यो आइक्यू क्वेसनलाई एकछिन समय लाग्न सक्छ, मजाले यसलाई रोकेर कमेन्ट बक्समा कमेन्ट कुदाउनुहोस् है त। पक्कै पनि यसको सही उत्तर रहेको छ 30 जना है त। त्यस्तै यो कसरी 30 जना भयो भनेपछि अगाडिबाट 11 भनेपछि 11 जना भए, पछाडिबाट 20 जना भनेपछि 20 जना भए। त्यो एउटा लाइनमा श्याम पनि दुई पटक गनियो, त्यही भएर एक पटकको घटाइदिनु पर्छ, त्यसैले 30 जना है त साथीहरू। ल अब नेपालको कुन ठाउँलाई गुराँसको राजधानी भनिन्छ भनेर चिनिन्छ? तिनजुरे, मिल्के, जलजले, घोडेपानी, दामन र शिवपुरी, यो तीनवटा चारवटा मध्ये कुन चाहिँ मिल्छ त? धेरै साथीहरूले जानेको क्वेसन हो र यसको सही उत्तर रहेको छ तिनजुरे, मिल्के, जलजले है त। त्यस्तै गरेर आजको अर्को प्रश्न रहेको छ, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? अनि वीर शमशेर, जङ्गबहादुर राणा, देव शमशेर, चन्द्र शमशेर। अङ्ग्रेजी शिक्षाको सुरुवात है, शिक्षा मात्रै नभएर अङ्ग्रेजी शिक्षा, अङ्ग्रेजी पढाउने। यसको सही उत्तर रहेको छ जङ्गबहादुर राणा। यिनी चाहिँ बेलायत गएर हैन आफू भएर आउँदाखेरि उनले दरबार स्कुलमा स्थापना गरेका थिए र विक्रम 1910मा दरबार हाई स्कुलको स्थापना भइसकेपछि उनले चाहिँ अङ्ग्रेजी शिक्षा पनि सुरुवात गर्नुपर्छ भनेर सुरुवात गरेका थिए। त्यस्तै शिक्षाले मानिसलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ, यो भनाइ कुन ग्रन्थ वा वेदको हो भन्छ है त। ऋग्वेद, उपनिवेश, भगवद् गीता र सामवेद, यो कुन अनि ग्रन्थको है त? यसको सही उत्तर रहेको छ ऋग्वेदको यो चाहिँ भनाइ हो। त्यस्तै गरेर अर्को नम्बरमा छ साथीहरू, थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तका मुख्य नियमहरूमा तलको कुन पर्दैन? तत्परताको नियम, अभ्यासको नियम, असरको नियम, बहुप्रतिक्रियाको नियम। ल थर्नडाइकले प्रयोग गरेको, थर्नडाइकले प्रतिपादन गरेको प्रयत्न र भुल सिकाइ सिद्धान्तमा कुन चाहिँ नियम पर्दैन त? तीनवटा नियम पर्छन्, एउटा पर्दैन। कुन चाहिँ पर्दैन त साथीहरू? ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर हो बहुप्रतिक्रियाको नियम चाहिँ पर्दैन है त। ल साथीहरू, यो चाहिँ सहायक नियम अन्तर्गत पर्छ, यो प्रमुख नियममा चाहिँ पर्दैन है, मुख्य नियममा पर्दैन। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, कम्प्युटरमा अस्थायी रूपमा डाटा भण्डारण गर्ने भोल्टाइल मेमोरी कुन हो भन्छ है। यसको ROM ROM, hard disk, RAM RAM, SSD। यसको सही उत्तर के हुन सक्छ? ल साथीहरू, कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस् त। यसको सही उत्तर छ RAM RAM, र यो भनेको ऱ्यान्डम एसेस मेमोरी हो। ल साथीहरू, आजलाई प्रश्न यति नै गरौँ र हजुरहरूले मन पराएका प्रश्नहरू दिन प्रतिदिन आउँदैछन्। हजुरहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूलाई पनि यो चाहिँ सेयर गर्नुहोला भन्दै आजको यो बसाइबाट बिदा हुन्छु। साथीहरू नमस्कार, बाँकी दिन।